बल लगाउँदा पनि बोल्दैन हो। जुत्ता लगाउनु थियो, जुत्ता लगाउनै भुलिदिएँ म त, थुक्क तातो मतलब। हेलो एन्ड नमस्ते मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। I hope म पनि सधैँ सन्चै हुन्छु होइन। सन्चो भएर पनि अलिकति के भन्छ अरे अहिले चाहिँ राम्रोसँग भिडियो बनाउनु पाएन। सो जे जस्तो भए पनि भिडियो हेर्नु होला, माया गर्नु होला, अनि मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजनाको चिया पानी नास्ता यता त भइसक्यो होला होइन। यहाँको अहिले चाहिँ 5:30 भइसक्यो। मेरो मुख चाहिँ प्याक प्याक्तै छ के, प्याक प्याक्तै छ, किन भन्दा मैले नुहाएको पनि छैन, मुख पनि राम्रोसँग धोएको छैन होइन। सो किन भन्दा म काममा छु नि त, काममा आएपछि अलिकति चाँचड गर्नुपर्ने हुन्छ। अहिले पनि 6 बजिसक्यो, हतार हतार भयो यार। सो त्यही गाइस, म किन सुस्तो परेको थाहा छ, किन भन्दा सबै त रुमै रुम छ नि त, यता रुम छ, यता रुम छ, अनि यतातिर पनि रुम छ, सबै रुम छ। अनि के भन्छ सबैलाई डिस्टर्ब हुन्छ नि त। अनि त्यसपछि त्यो सबैलाई डिस्टर्ब हुन्छ। म चाहिँ माथि जाँदैछु। सो लिफ्ट यस्तै ठ्याक्कै यस्तरी यस्तरी दबाइदिएपछि ठ्याक्कै के भन्छ लिफ्ट आयो के, आयो। This is my lift. अनि म जाँदैछु 5औँ फ्लोरमा। Memories are made here. ओहो, यहाँ छ हाम्रो म्याडमहरूले कहाँ फोटो खिच्छ भने कि यहाँको चाहिँ अलिअलि भ्युजहरू मैले अहिले दिउँसोतिर अलिअलि के भन्छ राम्रो आयो भने देखाउँछु, राम्रो भन्दा पनि टाइम दिउँसोतिर चाहिँ यसो के भन्छ मिल्यो भने चाहिँ देखाउँछु मैले चाहिँ, नत्र भने यतिकै पनि चित्त बुझाउनु होला। किन भन्दाखेरि काम गर्न आएको कि काम गर्न यस्तो हत्तु पर्छ। म बिहानबाट हिजो बिहान 8 बजीदेखि लगाएको, अहिले रातिको 2 बजीसम्म गरियो। अनि फेरि गएर सुतेको, अनि फेरि 2-3 बजीतिर सुतेको थियौँ। अनि फेरि 5 बजी फेरि उठेको के, अहिले 5:30 भयो। 5 बजी उठेर त्यसो टोइलेट सोइलेट गएर त्यसपछि के के गरेर के के गरेको भनेको त्यो हग्ने मुत्ने यताउता सबै चिज गरेर होइन, नुहाएको पनि छैन मैले चाहिँ, त्यही भएर प्याक प्याक त मुख छ। सो माइन्ड नगर्नु होला। यतातिर जस होटल, नयाँ होटल हाम्रो चाहिँ। सो त्यही गाइस, यहाँको भ्यूहरू चाहिँ तपाईँलाई देखाइसकेँ मैले त, थोरै थोरै भए पनि। यो क्या दामी आउँछ है पछाडि भ्यू हेर्नु, क्या दामी आउँछ, सर हेर्नु सक्नुहुन्छ। पुरै के भन्छ काठमाडौँ गयो जस्तो क्या, सर क्या सर काठमाडौँ गयो 360 सर देख्नुभयो। यता त खासै आउँदैन, यतातिर चाहिँ दामी आउँछ त्यो काठमाडौँ सिटी। र यस्तो ठाउँमा आएर के भन्छ इन्ट्रो दिनु पाउँदा त क्या गजब रमाइलो हुन्छ कहिले काहीँ त। के गर्नु अब, सधैँ जस्तो यस्तो ठाउँमा घुम्न पाए हिँड्न पाए त गजब रमाइलो नि त त्यो। यतातिर घर बनाएर बस्न चाहन्थ्यो कि यतातिर ठुक्क तेरो जुनी यो रुखमा फुल जस्तै फुलिदिएँ म त, यो रुखमा फुल जस्तै फुलिदिएँ म त। जुत्ता लगाउनु थियो, जुत्ता लगाउनै भुलिदिएँ म त, थुक्क। जुत्ता लगाउनु थियो नि त, अब कामको बेलामा जुत्ता लगाउनु पऱ्यो नि त, अनि त्यो भुलेछु कि म चाहिँ नि थुक्क। त्यही म के भन्छ जुत्ता लगाउनु जाँदैछु होइन, जुत्ता लगाउनु तल जाँदैछु, हजुरलाई पनि लिएर जान्छु। ठाउँ त बब्बाल छ नि। मेरो रुम कुन हो? बस यहाँ कार्ड चाहिँ कसरी सो गर्ने हो थाहा भएन मलाई चाहिँ। यस्तो गरेर यस्तो हो कसरी हो? ल कार्ड देखाएपछि त लत्तै खोल्ने के, कार्ड देखाएपछि फेरि लत्तै खोल्ने के, कार्ड के यस्तो यस्तो पनि के जादु होला कि थुक्क, यस्तो पनि के जादु होला। कार्ड देखाएपछि त लत्तै टुट गर्दै खोल्ने कि। अनि तपाईँलाई एउटा कुरा देखाउँछु कि म चाहिँ यहाँ चाहिँ होइन, अब जस्तो नुहाइँदै हामीले यतातिर नुहाइँदै गऱ्यौँ नि, यतातिर नुहाइँदै गऱ्यौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ यस्तो गर्ने कि यस्तो तातो, मतलब के भन्छ यसको काम चाहिँ जस्तो हामीले नुहाएर निस्क्यौँ नि होइन, त्यहाँ कपालहरू त चिसो हुन्छ ट्याक्क के भन्छ अरे हाम्रो गाउँघरतिर जस्तो घाममा गएर घर सुकाउँछन् नि, तर यहाँ त त्यस्तो गर्ने नपर्ने क्या, यस्तो गरेर होइन। त्यसपछि यसो दुई चार पल्ट यसो दबाइदिएपछि सक्यो, तातो चिसो हुने कि। त्यही गाइस यस्तो गरेर होइन, जुत्ता लगाउनु बिर्सेँ, तेल पनि छैन यार, मैले तेल ल्याउनु बिर्सेछु यार। यस्तो गरेर हात यसो छ नि त, यस्तो अब यो कपाल चिसो भयो, चिसो भयो, भित्र पनि चिसो हुन्छ। मैले चाहिँ के भन्छ अघि हतार हतार मर्दाखेरि त्यो जुत्ता लगाउनु बिर्सेको, यसो बस्दा पनि के गजब के, जुत्ता लास्टै कुरो भयो यार, के गर्नु छ अब। अनि सबैजनाले खानासाना खाइसक्नु भयो होला है, के के तरकारी खानुभयो त तपाईँहरूले? ए म त हिजोबाट के भन्छ यति दाल त्यसो रोटी खाएर बसिरहेको छु, के गर्ने काममा छु। बस त्यही भएर हामी चाहिँ हिजो यहाँ हामीलाई चाहिँ के भन्छ अरे यहाँ अब उसमा बस्दाखेरि होइन, यो रुममा बस्दाखेरि रुमको साथमा नास्ता ब्रेकफास्ट पनि फ्री भन्थ्यो नि त। अनि त्यसपछि हामीले ब्रेकफास्ट मगाएको, अनि त्यसपछि ब्रेकफास्ट मगाएको हाम्रो रेस्टुरेन्टमा फोन गरिरहेको छ क्या, ल हामीलाई ब्रेकफास्ट ल्याइदियो भनेर। त्यसरी लिएर त आए, त्यसपछि के भन्छ अरे लिएर आएँ, त्यसपछि बिल पनि लिएर आएको के ब्रेकफास्टको, अन्डा, त्यसपछि दुई तिनवटा त्यो के भन्छ त्यसलाई टोस्ट पनि लिएर आइरहेछ, त्यसपछि बिल पनि लिएर आयो कि। ल हामी यार रेस्टुरेन्टको मान्छे हो अनि हामीलाई बिल दिने, यो त भएन नि, छि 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 छि। हो कि केटा भन् त। सो गाइस कार्ड कता गयो? सो गाइस म चाहिँ अब निस्किन थालेको, मेरो कपाल।
झ्याउ झ्याउ भयो थियो यार, किन यार कम दिमाग खराब भएको थियो नि। हेर्नु न हात कालो कस्तो कालो कालो छ नि त, पुरै कालो छ हात। छिटो भयो, छिटो भयो। यहाँ चाहिँ के भन्छ अरे यो मेडागास्करमा चाहिँ यो भारतको एम्बेसी रहेछ। अनि त्यसैको पार्टीको लागि आएको हामी चाहिँ। दाइ कता जानुभएको पनि थाहा छैन मलाई चाहिँ, दाइ कता जानुभयो। आउँदा चाहिँ गाडीमा सँगै आएको, अहिले चाहिँ दाइ कता म कता। हात यस्तो कालो कालो भयो नि त, कम कालो कालो भएछ नि। फेरि यो तन्दुर नबोलेर यस्तो दिमाग खराब गर्थ्यो कि एकछिन त्यो दिमाग खराब। पुग्दैन क्या झ्याउ छ। आखिर यत्रो कोइला हालिसकेँ, त्यहाँदेखि बोल्दै बोल्दै यस्तो हल्लाउँदैन छिटो हाल्दै साला पुठा मार्ने जति बल लगाउँदा पनि बोल्दैन हेर न। मालिकले फेरि 1 बजीसम्म चाहिएछ भने 11:30 भइसक्यो बोल्दैन, दिमाग खराब गराउँछ यार। यसरी मत काट्नु। चलो गाइज, हाँ
लोकेशन अच्छा आता है ना? लोकेशन अच्छा आता है ना?
लोकेसन अच्छा र उता केटीहरूलाई देख्नुभएको छ पछाडि के छ हौ, म यहाँ हो, आऊ सफाइ गर्न।
हाँ, बहुत ही है क्या।
आउँदैन सफाइ गर्न? आउँदैन तिमीहरूलाई कहाँ त्यो पुठो ढन्काएर मात्र हिँड्न आउँछ? यसरी सफाइ गर्नु तिमीहरूलाई लाज लाग्छ? गर्ने हो क्या काम त, हे भट्टाभट गर्ने भने त्यस्तो हो र। ए यता पानी रहेछ, लजाउने होइन क्या काममा, काम गर्न लजायो भने त पेट भोको रहन्छ नि त यार, के फाइदा होइन पेट भोको भएपछि। पेट भोको भएर काम गर्नु फाइदा के? काम पनि गर्ने, खाना पनि दबाएर खाने।